पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि रास्वपा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री महामन्त्री र
अबको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् न, उत्तर दिन्छु। त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन।
त्यस्तो
जस्तो अब रवि लामिछानेसँग निकट मान्छेलाई अलिकति पाखा लगाउन खोजिरहेको हो कि भन्ने किसिमका भाष्यहरू आइरहेका छन्, जसरी दीपक बोहरालाई यसअघि सहमहामन्त्री पदमा अनि हिजो सहकोषाध्यक्ष पदमा पनि त्यस्तो गर्दाखेरि त्यस्तो हुन लागेको, अलिकति दुई भागमा विभाजन हुन लागेको।
तपाईँको दीपक बोहरा पहिला यो कुरा बुझ्नुपर्छ, यो मिडियाको यो गलत भाष्य चिरौँ। यसमा साथीहरूले यत्रो धेरै साथीहरूले यो देखाइरहनु भएको छ। दीपक बोहराजी सहकोषाध्यक्ष हो, उहाँ चाहिँ हाम्रो महाधिवेशनसम्म सहकोषाध्यक्ष नै बस्ने तयारीमा थियौँ हामी, तर हामीले चाहिँ विधान संशोधन गऱ्यौँ। बिचमा विधान संशोधन गरेर महाधिवेशन पछाडि चाहिँ हाम्रो एकजना सहकोषाध्यक्ष हुने भनेर हामीले विधानमा लेख्यौँ र त्यो विधान चाहिँ तपाईँको अध्यावधिक भएर आउने भयो निर्वाचन आयोगबाट। निर्वाचन आयोगले तपाईँहरूसँग दुईजना सहकोषाध्यक्ष हुनुहुन्छ, एकजना सहकोषाध्यक्ष हटाउनु पर्यो, किन अध्यावधि गर्न मिलाउनु पर्यो, टेक्निकल इस्यु है यो, यहाँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ। अनि त्यसपछि दीपक बोहराजीले ससम्मान उहाँले चाहिँ हाम्रो बसुमाया तामाङ जो चाहिँ स्थापना कालदेखि सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ क्लस्टरको कुरा गर्छौँ, हामी समावेशिताको कुरा गर्छौँ, त्यस कारणले उहाँ महिला पनि आदिवासी जनजाति पनि, त्यस कारणले उहाँलाई सहकोषाध्यक्ष राखौँ निरन्तरता। म अहिले राजीनामा दिन्छु, म जहाँ जुन पदमा बसेर काम गर्नुपर्छ म तयार छु। म पार्टी निर्माणमा आएको मान्छे हो र हामीले चाहिँ उहाँले चाहिँ हामी त दीपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो।